नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। नेपालमा भारतीय नाकाबन्दी र मधेसी मोर्चाको बन्द हडतालका कारण मानवीय सङ्कट उत्पन्न भएको छ। यो सङ्कटसँगै जनताले शान्तिपूर्वक र सम्मानपूर्वक बाँच्न पाउने नैसर्गिक हक पनि कुठाराघात भएको छ भने अन्तर्राष्ट्रिय मानवीय कानुनहरूको धज्जी उडाइएको छ। आफ्ना मागहरू जायज तरिकाबाट पुरा गर्नुको निम्ति राख्ने अधिकार सबैलाई छ, हुनुपर्छ। तर अरूको र देशको का प्रति नागरिकको कर्तव्य हुन्छ भन्ने कुरा नबुझ्ने वा बुझ पचाउने कुरा जब राजनीतिमा हाबी हुन्छ, त्यसपछि नागरिकका हक अधिकारहरू हरेक क्षेत्रमा प्रभावित हुन थाल्छन्। अहिले त्यही कुराको नियति हामीहरूले भोग्न अभिशप्त छौँ। हाम्रा भाग्य र भविष्यको निर्माता भनिएका नेताहरूले नेपाली जनताको जसरी ठेक्का लिनुपर्ने हो, जसरी ठेकेदारी गर्नुपर्ने हो, त्यो नगरेर अरू कसैको त गरिरहेका छैनन्। जनताले अहिले प्रश्न सोध्नुपर्ने बेला भएको छ र जनताका मनमा आशंका छ, आरोप छ र एक खालको निराशा पनि छ। आउनुहोस् सुरु गरौँ आजको सिधा प्रश्नमा। तमलोपका उपाध्यक्ष हृदय त्रिपाठीसँग हामी सिधा प्रश्न गर्नेछौँ। आउनुहोस् सुरु गरौँ सिधा प्रश्न। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
त्रिपाठीजी, अब यो तपाईँहरूले जुन सङ्घीयता मधेस र तराईको आन्दोलनबाट स्थापित भयो र हाम्रो साखै छोरा हो अथवा हाम्रो उत्पादन हो भनेर दाबी गरिराख्नु भएको छ, यसले देशलाई जोड्ला, देशका विभिन्न सम्प्रदायहरूको मनमा अझै आत्मीयता थप्ला, देश राष्ट्रको रूपमा परिणत होला भन्ने अपेक्षा गरिएको थियो। अहिले त्यो परिस्थिति छैन। देश कता कता काठमाडौँबाट छुट्न सक्छ भन्ने आवाज आउने, त्यस्तै गरेर मन पनि मधेसी, पहाडी अथवा विभिन्न सम्प्रदायको बिचमा चाहिँ मन मालिन्य बढ्ने कस्तो खालको सङ्घीयता ल्याउनु भएछ तपाईँहरूले र कसरी यसले ठिक गर्छ भन्ने हिजो तपाईँहरूको दाबी थियो, आज कसरी पुष्टि हुन सकेन?
पहिलो कुरा त सङ्घीयता के हो? सङ्घीयता एउटा प्रशासनिक इकाइ अथवा विकासको इकाइ होइन। सङ्घीयता भनेको मुलुकको विविधतालाई प्रतिनिधित्व गर्ने उच्चतम र सबभन्दा सजिलो एउटा व्यवस्था हो। नेपाल हामी बहुजातीय भन्छौँ, बहुभाषिक भन्छौँ, विविधतायुक्त भन्छौँ। त्यो विविधताले नेपाली राज्यमा कहाँ चाहिँ रिफ्लेक्ट हुने, सङ्घीयता त्यसको लागि सबभन्दा उपयुक्त माध्यम हो। हामी कहाँ समस्या के पर्यो भने एक थरी जसलाई अहिलेको संविधानले खस आर्य भने व्याख्या गरेको छ, त्यो राज्यका वाहकहरूले सङ्घीयता रुचाएनन्। त्यो पार्टीहरूमा म नाम लिएर जान चाहन्न। हामी सङ्घीयतालाई आवश्यकता ठान्यौँ, उनीहरूले बाध्यता ठाने। पछिल्लो चरणमा यसलाई बदनाम गर्नको लागि जातीय संहिता हो, यो त जातीय संहिता भयो, यसले त देश टुक्राउने भयो भन्ने संहितालाई जुन ढङ्गले अगाडि बढाउन खोजियो, त्यसले पनि धेरै जनमत एउटा प्रभावित पनि भएको, विशेष गरी पहाडमा र हिमालमा, काठमाडौँमा, मधेसमा होइन। मधेस आज पनि 118औँ दिन आन्दोलनमा छ। यही संविधान जारी हुँदा यहाँ दीपावली मनाइयो, त्यहाँ कालो दिवसको रूपमा मनाइयो, कालो एउटा चाहिँ अन्धकारको रूपमा मनाइयो।
त्रिपाठीजी, मैले सिधा जवाफ चाहेँ।
म सिधै भन्दैछु, देख सङ्घीयता जोड्छ,
सङ्घीयताले जोड्ने कुराको साटो तोड्छ भन्ने आरोप थियो नि, होइन?
होइन, संसारमा कहीँ पनि तोडेको होइन यो सङ्घीयताले जोड्छ।
धेरै देशहरू तोडिएको सङ्घीयताबाट पनि छ,
एउटा सङ्घीयताकै कारणले एकजना राजुजी एउटा देश मलाई बताइदिनुहोस्, एउटा देश सङ्घीयताको कारणले। म गफ दिने मान्छे होइन, म तर्क र एउटा चाहिँ लजिक के छ त्यसमा त्यो नहेरिकन म बोल्दिनँ पनि र सुन्न पनि चाहदिनँ, सुन्न पनि चाहदिनँ म।
तर साम्प्रदायिक दङ्गा भएका देश, साम्प्रदायिक दङ्गा भएका, गृहयुद्ध भएका,
साम्प्रदायिक त एकात्मक देशको बढी सङ्ख्या हो। अफ्रिका हेर्ने हो भने म रेकर्ड मलाई ठ्याक्कै छैन त 2 दर्जन देश साम्प्रदायिकता बढेकै एकात्मक देशमा हो। जहाँ विविधतालाई समेटिँदैन नि त्यहाँ चाहिँ साम्प्रदायिकता बढ्छ। र अहिलेको पनि अवस्था के हो भने हामीले साम्प्रदायिकता भनेको साझा शासन र स्वशासनको आधारमा जो संसारभरि चलेको त्यस अनुसारले हामी संहिता खोजेको हो। तर संहिता जुन कुरूप ढङ्गले अहिले पस्किन खोजियो, अहिले बनेका 7वटा प्रदेशमा मैले
होइन होइन, त्यसमा तपाईँहरूले अहिले जसरी कुरूप भन्नुहोस्, रूप भन्नुहोस्, ठिक भन्नुहोस्, बेठिक भन्नुहोस्, आफ्नो ठाउँमा होला, तर खालि होइन होइन, त्यो तपाईँले भन्ने कुरा ठिक छ।
भन्न पाउनुपर्छ, तपाईँको शब्द मैले सापट लिने होइन नि।
मैले जान्न चाहेको कुरा के मात्रै हो भने तपाईँहरूले जे कुराका निम्ति यो राष्ट्र राष्ट्र बन्न सकेन, एउटा समुदायको मात्रै भयो, एउटा केही शासक वर्गको मात्रै भयो, सबैका निम्ति हो सङ्घीयता, हामी सबैले अपनत्व फिल हुन्छ, त्यस्तै गरेर चाहिँ सबै जनतामा जोडिन्छ, आत्मीयता बढ्छ भन्ने जुन दाबी थियो त्यो कुरा होइन भनेर अरूले कसैले चित्रबहादुर केसी जस्ता मान्छेहरूले दाबी गरिराख्नु भएको थियो, त्यो कुरा कता कता पुष्टि हुँदै गइरहेछ।
एक्ज्याक्टली होइन। अनि एक थरी मैले भनिहालेँ, सङ्घीयता विरोधी त एकात्मक शासन पक्षधर, राजतन्त्रका पक्षधर, केन्द्रीकृत शासन प्रणालीका पक्षधर त अझै पनि छँदैछन् नि, चाहे त्यो कम्युनिस्टको नाममा होस्, नेपालका होइन।
ठिक छ, उनले भनेको कुरा गल्ती थियो भन्ने कुरा पुष्टि गर्ने परिस्थिति भइरहेछ कि ठिक हुने
अनि उनले भनेका हरेक कुरा गल्ती साबित भइसकेको हो। उनीहरूले त गणतन्त्र आउँदैन भन्थे, आयो हो।
होइन? होइन, गणतन्त्रको पक्षमा त चित्रबहादुर केसी
मैसँग कुरा गर्दा उनको नेता मोहन विक्रम सिंह, म कम्युनिस्ट आन्दोलनमा 13 वर्ष काम गरेका मान्छे हो, त्यस कारणले कम्युनिस्ट आन्दोलनका म दिल्लीमा भेटेका थिएँ र चित्रबहादुरजी पनि हुनुहुन्थ्यो, ल मैले खोलेर भन्दैछु म। र त्यस बेला पनि गणतन्त्र राजा ज्ञानेन्द्रले शासन लिएको बेलामा यो चाहिँ विदेशीहरूको अब चलखेल गर्ने ठाउँ बन्यो, त्यस कारणले चाहिँ हामीले राज संस्था बनेको जुन छ त्यो एकताको केन्द्र हो भन्ने नेता हुन्थिन।
ठिक छ, ठिक छ, ठीक छ, तर जस्तै नारायणमान बिजुक्छे होला, उहाँले जे जे भनिराख्नु भएको थियो यो टुक्रा पारेर
हेर्नुहोस्, म कसैको मानमर्दन गर्न चाहेको होइन। होइन, कम्युनिस्टहरू के हो, कम्युनिस्टहरू सङ्घीय हुँदैनन्। एउटा कुरा म वैचारिक रूपले भन्छु, मार्क्सवाद लेनिनवाद सङ्घीयतामा विश्वास गर्दैन।
ठिक छ,
ऊ केन्द्रीकृत शासन प्रणालीमा क्रान्ति गरेर आफू सत्तामा आएर अनि आफ्नो मात्रै शासन, उनी बहुलवादमा विश्वासी हो।
ठिक हो, तपाईँ त्यसो भन्नुहुन्छ, तर नेकपा माओवादीले तपाईँहरू पछाडि सङ्घीयता मेरो आफ्नै साखै छोरो बच्चा हो भने जस्तो गरिराख्नु भएको छ, यो बुझ्नलाई गाह्रो छ।
म
अब त्यति धेरै नजाउँ, मैले अर्को प्रश्नमा जान चाहेँ।
होइन,
नेपालमा अहिले नाकाबन्दी छ कि छैन? छ भने कसले लगाइरहेछ?
नाका केन्द्रित आन्दोलन छ, नाकाबन्दी छैन। यदि नाकाबन्दी छ भने हिजो मात्रै 417 ट्रक ट्याङ्कर इन्धन आयो, कहाँबाट आयो त? उडेर त आएको छैन त कहीँबाट।
ठिक छ, केही खुकुलो भएको होला,
होइन, अब यस्तो छ, आयो भने खुकुलो भयो, आएन भने नाकाबन्दी छ भनेर भन्ने मूल होइन।
आएन भने नाकाबन्दी छैन भनेर छ कसरी भन्नु नभन्नु त?
या त नाकाबन्दी शब्दको अर्थ नबुझेर हो। नाकाबन्दी राज्यले राज्यलाई लगाउँछ, एक। दोस्रो कुरो, नाकाबन्दी भनेको जस्तो कोरिया, दुईटा कोरियाको छैन बिल्कुलै, कहीँ नेपालले कहीँ गएछ र यो भन्नलाई?
अहिले भारतले नेपाललाई लगाइरहेछ भन्ने कुरा छ नि त, भन्न जान सकेन, हैसियत भएन, कमजोर भयो, राज्य कमजोर भएको नाताले तपाईँहरूले चाहिँ
अनि कस्तो कुरा चाहिँ 45 सालमा त दुईटा नाका मात्रै खोल्दाखेरि पनि त गएको हो नि नेपाल त। मूल कुरो के हो भने मैले देखेको अब कस्तो घोषित र अघोषित भनेको
त्यति बेला घोषित थियो, अहिले घोषित रूपमा भन्न मिलेन, अर्काको देशमा संविधान जारी गरिरहेको छ त्यस कारण मलाई मन परेन र लगाएँ भन्न नमिल्ने भएर गरेको भन्ने अहिले त्यो भनिरहेको छ नि त।
होइन, यो तपाईँको हो, तपाईँको कुरा हो। म मेरो आन्दोलनको धेरै, तपाईँ जस्तै धेरै मान्छेको आन्दोलन हो।
तपाईँको होइन, धेरै मान्छे त्यही भनिरहेछन्, सरकारले नै त्यही भनिरहेछ, प्रधानमन्त्रीले भनिराख्नु भएको छ।
तपाईँ सरकारमा त के छ भने सरकारमा त आधा दर्जन उप प्रधानमन्त्री मध्ये दुईजनाको कामै गाली गर्नु छ सरकारको। त्यो त अब चित्रबहादुरजी र के अरे हाम्रो
जे होस् नाकाबन्दी छैन तपाईँको भनाइमा।
म भन्दैछु 42 दिन हामी आन्दोलन गर्दा 42 जना शहीद भए, 600 गोली लागेर घाइते भए। हामी राजविराज बैठकमा हामीले के भन्यौँ, अब हामी नाका केन्द्रित आन्दोलन गर्छौँ र राजमार्ग केन्द्रित आन्दोलन गर्छौँ। त्यो गइसकेपछि हामी नाकामा गएकै हो, आन्दोलन गरेकै हो, त्यसबाट प्रभावित भएकै हो।
संविधान असोज 3 गते जारी भयो, तपाईँहरूले 6 गतेबाट सुरु गर्नुभयो, त्यस क्रममा
होइन, तपाईँलाई गलत थाहा छ। त्यसो भए 31 र 32 गते साउनको नेपाल बन्द थियो, 22 र 23 गते थरुहट आन्दोलनमा आइसकेको थियो पश्चिम तराई।
होइन नाकाबन्दीको कुरा गर्दैछु मैले,
म जे भन्दैछु त्यो सिनिकल हेरौँ। हामी 31 र 32 पछि 1 गतेदेखि हामी 42 दिन आन्दोलनमा गयौँ। 42 दिनमा 42 जना शहीद बनाइयो, त्यो पनि टाउको र छातीमा गोली हानेर धेरै घाइते बनाएपछि हामी नाका केन्द्रित आन्दोलन गरेकै हो, अझै पनि हामी त्यहाँ छौँ।
तपाईँहरू त्यसो भनिराख्नु भएको छ। भारतकै राज्यसभामा भारतले नाकाबन्दी लगाएको भनेर त्यहाँ प्रश्न उठ्यो, जवाफ दिने क्रममा यो पहिलो पटक होइन, अगाडि पनि नाकाबन्दी लगाएको थियो भनेर विदेश मन्त्रीले भन्नुभयो। तपाईँहरूकै नेताहरू त्यहाँ गएर भारतले लगाएको होइन हामीले लगाएको भन्न जानुभयो।
मलाई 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 बुद्धिको बलिहारी भनेपछि यस्तैलाई भन्न मन लाग्छ। शब्द के प्रयोग हुन्छन्? यस प्रकारका आपूर्तिका समस्या पहिले पनि भएको आरोप लागेको हो भन्नु र ब्लकेड नाकाबन्दी भन्नुमा कति फरक हुन्छ?
होइन होइन, नाकाबन्दी नै यो पहिलो पटक होइन भनेर एक फेर फेरि पनि रेकर्ड दुनियाँले हेर्न सक्छ।
शब्दतिर अलिकति हामी जे हाम्रो मनमा जे छ होइन, ठिक छ, ठिक छ।
त्रिपाठीजी, सुषमा स्वराज विदेश मन्त्रीले
भारत सरकार यसै यदि भारत सरकार नेपाल सरकारको बिचको नाकाबन्दीको विषय हो भने भारत सरकार नेपाल सरकारले आफ्नो काम गरून्। हामी नाका केन्द्रित आन्दोलनमा छौँ।
अहिले अघोषित भनिएको छ। एउटा कुरा के पनि भनिएको छ भने तपाईँको त्यही राज्यसभामा कैयन सभासदहरूले बोलेको रेकर्ड अहिले युट्युबदेखि लिएर फेसबुक जहाँसुकै सबैले हेर्न पाउने सुविधा प्राप्त छ। त्यसमा चाहिँ उनीहरूले कहीँ न कहीँ तपाईँहरूलाई सहयोग गर्नको निम्ति, सहयोग पुर्याउनुको निम्ति अघोषित रूपमा यो काम गरेको छ भन्ने बुझिन्छ। त्यसरी तपाईँहरू भारतको आडमा तपाईँहरूले नाकाबन्दी गरिराख्नु भएको छ।
तपाईँहरू त बुझ्नुभयो होला। एउटा कुरा जहाँसम्म भारतको प्रश्न छ, मलाई के लाग्छ भने 7 सालको क्रान्तिदेखि नै भारत या त प्रशंसित या आलोचित सँगसँगै हुन्छ।
यो चाहिँ
7 सालको क्रान्तिमा त्रिभुवन महान राष्ट्रवादी दौडेर दिल्ली नै पुगे एम्बेसी मार्फत अझ। त्यसपछि त्यो क्रान्तिलाई सहयोग गरे बापत राणाहरूले भारतमाथि खनिए, क्रान्तिकारीहरूले भारतलाई सहयोग भने। अब यता 46मा आउँ, 46मा चन्द्रशेखरहरू आउँदा पञ्चहरूले यसलाई हस्तक्षेप भने, काङ्ग्रेस र कम्युनिस्टहरू वाम मोर्चाले यसलाई चाहिँ सोलिडारिटी भन्यो, एकबद्धता भन्यो आन्दोलनको लागि, यसलाई सहयोग भन्यो। 62-63मा आउँ, हामी सबै माओवादी लगायत सबै हामीले यसलाई सहयोग भन्यौँ र ज्ञानेन्द्र, तत्कालीन राजा ज्ञानेन्द्रले यसलाई हस्तक्षेप भने। त्यसकारण भारतका गतिविधिहरू यस विषयमा हरेक परिवर्तनको लडाइँमा सधैँ आलोचित र प्रशंसित सँगसँगै भइरहेको हुन्छ।
होइन, अहिले तपाईँले भनेको कुरामा त्रिपाठीजी, नेपालको राजनीतिमा भारतको सधैँ एउटा खालको,
म जे भन्दैछु सुन्नुहोस्, अहिले अप्ठ्यारो के भयो भने म भन्दैछु अहिले अब अहिलेको अवस्था के आयो भने मधेसीहरूले आन्दोलन गरे, थारूहरूले आन्दोलन गरे, भारत त हाम्रो हो, यो किन थारू मधेसीहरूलाई को पक्षमा बोल्न थाले हँ भन्ने पीडा जुन छ नि, हो त्यसले धेरैलाई पीडित बनाएको हो। मैले देखेको चाहिँ त्यही हो।
तर उनीहरूलाई पीडा त्यो भयो, तपाईँहरूले साथ पाएकोमा, सहयोग पाएकोमा, कहीँ न कहीँ पछाडि बसेकोमा तपाईँहरूलाई चाहिँ आनन्द आइरहेको छ। यसको मतलब
होइन, आनन्द भनेको मलाई हामीले त विश्वले नै सपोर्ट गरेको छ। सबैले भने इन्क्लुसिभ पार्लियामेन्ट के अरे कन्स्टिट्युसन आएन, अमेरिकाले भन्यो, चिनले भन्यो, भारतले भन्यो, फ्रान्सले भन्यो, होइन ठिक छैन, बेलायतले भन्यो, संसारका युएनले भन्यो, स्वयं बान की मुनले भन्नुभयो कि यो संविधान इन्क्लुसिभ भएन, समावेशी हुन सकेन भने सबैले।
ठिक छ। यसमा चाहिँ ठिक छ, समावेशी गराउने कुरामा तपाईँहरूले अहिले के गरिरहनु भएको छ त्यसको बारेमा सेकेन्ड पार्टमा जाउँला।
अनि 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 अरू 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 अरूले के भनेको छ, अरूले के भनेको छ र त्यो संसारैले हामीले समर्थन गरेको छ त।
ठिक छ, ठिक छ, ठिक जाउँला। तर मूल कुरा के देखियो भनेदेखि यहाँ चाहिँ तपाईँहरू फ्रन्टमा देखिए पनि कहीँ न कहीँ, जसरी एउटा उदाहरण दिन्छु म, कार्तिकको 16 गते सरकारले वीरगन्जमा त्यहाँ बसेका धरनाकारीहरूलाई उठायो। उठाउने बित्तिकैमा त्यहाँ चाहिँ यो हस्तक्षेप भयो भनेर त्यो चाहिँ यो प्रभाव नभएका त्यो नाकाहरू पनि, जस्तै भैरवा, नेपालगञ्ज, भारतले नै त्यो चाहिँ स्ट्रिक्टली रोकिदियो। त्यो देखिएको छ, हामीहरूले त भोगेका छौँ नि देशमा बसेर यो कुराहरू।
त्यो त देख्नु भएको छ। तर ट्रकहरू र भारतीय ट्रकहरू जलाइएको दाङमा, बुटवलमा, अरू अरू ठाउँमा तपाईँहरूले देख्नु भएको छैन। ट्रकहरू, भारतीय गाडीहरू जलाइएको तपाईँहरूले देख्नु भएको छैन
ठिक हो, किन त्यो भएको छ भने भारतले नाकाबन्दी लगायो भनेर चन्द माओवादीले लगाइएको पनि एउटा छ, एउटा त्यस्तो देखिएको छ नि त भित्र, होइन?
अनि जलाइदिएको, अनि आएकोलाई जलाइदिने होइन होइन होइन, यो दोहोरो हो, दोगला चरित्र, दोगला चरित्र सुन्नुहोस्, दोगला चरित्र सुन्नुहोस्, दोगला चरित्र देखियो नि, गाडी आएन भनेर नाकाबन्दी भन्ने, आयो भने जलाइहाल्ने, के हो तथ्य, के तथ्य होइन, भित्र छिरेको गाडी हो, माल सामान सहितको गाडी होइन।
वीरगन्जमा औषधिको गाडी जलाउनु भयो, त्यसलाई पनि गलत ढङ्गले प्रस्तुत गरेको देखियो। सुषमा स्वराजले के भन्नुभयो भने राज्यसभामा, होइन, भित्र भएका गाडी हो, भएका गाडीहरू होइन, टमाटरका गाडी, स्याउका गाडीहरू लगायतका गाडीहरू त 3वटा पेट्रोल ट्याङ्कर छिर्यो भनेदेखि 40वटा चाहिँ अरू ट्रक त छिरेकै छन् नि।
म 1-1.5 महिना अगाडि म भन्दैछु तपाईँलाई, सुनौली नाकामा 4 ट्रक औषधि र 3 ट्रक अक्सिजन आउँदाखेरि हामीले यो चाहिँदैन त्यहाँको सिडिओ, त्यहाँको कस्टम अफिसर, त्यहाँको एसपीले भनेका छन्, हामीलाई त तेल चाहिन्छ।
400 ट्रक भन्नुभएको थियो सुषमा स्वराजले राज्यसभामा, र एउटा ट्रक त त्यहाँ मधेसीहरूले जलाइदिए भन्नुभयो, जबकि त्यो वीरगन्जमा इन्डियाबाट त औषधि लिएर आएको ट्रक थिएन, तर उहाँले त्यस्तो खालको गलत तथ्य एउटा त्यसरी प्रस्तुत गर्नुभयो।
4 होइन, म त्यो भने
अर्को उहाँले के भन्नुभयो भने मधेसमा
ए हामी आफ्नो कस्टमबाट यो मैले त अलिकति लिइरहेको हुन्छु, अपडेट भइरहेको हुन्छु, किन म अलिकति फोकटियाको कुरा गर्न चाहन्न होइन।
होइन, वीरगन्जमा जुन औषधि जल्यो नि, औषधिको ट्रक जल्यो, त्यो चाहिँ इन्डियाबाट आएको ट्रक जलेको थियो,
सुन्नु न, होइन प्रवेशै गरेका छैन होइन, मैले भन्न खोजेँ औषधि आएको छैन, डिजल आएको छैन, पेट्रोल आएको छैन, ग्यास आएको छैन।
नियन्त्रित रूपमा आएको छ। त्यसमा कसैले पनि नेपालीहरूले भन्नुपर्छ।
अच्छा, यो कुरा के हो भने यहाँ चाहिँ हामी यदि आएको छैन पाइया छ कसरी हो? यो कुरा सही के हो भने त्यो ब्ल्याक मार्केटमा भइरहेछ, कालोबजारी भइरहेको छ,
ठिक छ, ठिक छ, त्यो त त्यसले त जनता त आहत भयो नि त्रिपाठीजी।
राज्य हिजडा छ, कमजोर छ, यसले रोक्न सकिरहेको छैन, त्यसलाई व्यवस्थापन गर्न सकेको छैन। आजको पनि कुरा म गर्दैछु, यति
तपाईँहरू नाकामा धरना बसिराख्नु भएको छ, नाकाको आन्दोलन गरिराखेको छ भन्नुभएको छ, तर कसरी छोड्नु भएको छ
कुनै न कुनै नाका, कुनै न कुनै नाकाबाट आइरहेको हुन्छ। मैले भने नि, कुनै न कुनै नाकाबाट जब आन्दोलनकारी हुँदैनन् प्रवेश गरिरहेको छ।
तपाईँहरूले पनि त्यसो भए सहयोग गर्नु भएको छ त्यसमा।
त्यो त मैले कहिले विराटनगरबाट आउँछ, कहिले वीरगन्जबाट आउँछ, के अरे उसमा सुनौलीबाट आउँछ, कहिले रुपैडियाबाट आइरहेको हुन्छ, कहिले काकडभिट्टाबाट पनि आइरहेको हुन्छ। तर हामीलाई यो शोक चर्राएको छ भन्नलाई यति हामी गरेका छौँ कि सामान पनि आउने अनि नाकाबन्दी भनेर हामी एक ढङ्गको यो भएको सही हो, मैले देखिरहेको छु।
एउटा कुरो यति त नभनौँ त्रिपाठीजी, सामान भनेको सुन्नुहोस् न, गाडी चलेका होलान्, कालाबजारीबाट आएको होला, आफ्नो ठाउँमा छ, तपाईँ ग्यासको विकल्पमा
कालाबजारी होइन, ए ओइल निगमका डिपोहरू जुन भरिँदैछन् त्यो कालाबजारीबाट भरिया छन्।
ठिक छ, होइन होइन, त्यो त आएकै मध्ये भरेको पनि छ, ठिक छ
80% यही धेरै टाढा छैन। अहिले तपाईँ सकिने बित्तिकै जानु होला, यही के अरे हाम्रो चाहिँ नागढुङ्गा डिपो जुन छ नि, थानकोट डिपो कति भरिएको छ, त्यसको अमलेखगञ्ज कति भरिएको छ, डिपोको रेकर्ड हामी लियौँ।
ठिक छ। एउटा फ्युलको बारेमा तपाईँ त्यसो भन्नुभयो, ग्यासको बारेमा के भन्नुहुन्छ तपाईँले?
होइन
त्यस्तै गरेर औषधि अगाडि जति एउटा स्कार्सिटी भएको थियो अहिले कम भएको होला।
होइन, औषधि
अरू सन्दर्भमा तपाईँ कैयन प्रोजेक्टहरू, हाम्रा जलविद्युत आयोजनादेखि लिएर कैयन प्रोजेक्टहरू कोल्याप्स भएको छन्, अहिले सुरु नै भएको छैन। उद्योग तराईमा मात्रै हजारौँको सङ्ख्यामा बन्द भएको अवस्था छ।
4
यो सब कुरा ठिक छ, नाका खुल्ला छ, कसरी भन्न सक्नुहुन्छ तपाईँ?
महिनादेखि हामी आन्दोलनमा छौँ। 50 जना हत्या गरेका छन् यो सरकारले, 600लाई गोली ठोकेको छ, हजारौँ घाइते छन्। त्यो न्युज बन्दैन। हाम्रो राज्य यति संवेदनहीन हामी भएका छौँ होइन भने कहिले
न्युज मात्र होइन, संसारभर पुगेको छ, न्युज बनेन भन्ने तपाईँहरूलाई चिन्ता छ? नेपाली जनता त्यसबाट कति आहत भएको छन् भन्ने कुरा तपाईँहरूलाई चिन्ता छ?
मधेसी जनता कति आहत भएको छन् भन्ने कुरो हामीले बुझेनौँ।
राइट, जनता पो पर्दैन मधेसी, नेपाली जनता हो नि ऊ।
होइन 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 न, 42 दिनसम्म त मधेसको पीडा काठमाडौँले त बुझ्दै बुझेन। लटरम्म फलेको आँपबाट दुई चारजना झर्दैमा के हुँदैन भने केपी ओलीले भने होइन प्रधानमन्त्रीजीले, कसले बुझा छैन, अझै पनि बुझा छैन।
होइन, अहिले बुझेको छ, अहिले बुझ्यो ए सर, अहिले बुझ्यो, अहिले बुझ्यो, अहिले बुझेको छ काठमाडौँले, राइट। अनि बुझ्न त्यति टाइम लाग्यो भनेर भन्नु के अर्थ भयो?
बरु जुन बेला भूकम्प आएको थियो मधेसले बुझ्या रहेछ त्यस बेला।
अब यो चाहिँ कता कता, यो कता कता तपाईँहरू तपाईँ नेपाली नेता नै हो, तपाईँ मन्त्री भइसकेका मान्छे हो तपाईँ,
सत्य कुरो त्यो हो। म आफै पनि 8 जिल्ला पुगेँ, सामान लिएर गएँ होइन। भूकम्प मैले भनिहालेँ र तपाईँकै आएर एकजना त्यो बहिनीले शोभा भने बहिनीले चलाउनु भएको थियो भूकम्प विशेष भनेर, उहाँले नै राख्नु भएको थियो। 8 जिल्ला म स्वयं लखौँको चाहिँ सामान हामी मुठी दान गरेर उठाएर चामल दाल लगायतका राहतका सामग्री हामी गएका हौँ, किनभने त्यो पीडा हामीले बुझ्छौँ, पीडितहरूले पीडा बुझ्छन् के।
त्यसमा ठिक छ, तपाईँहरूले भनेको आफ्नो ठाउँमा दाबी होला। अर्को एउटा मेरो प्रश्न छ, नाका बन्द गर्ने किसिमको, राजमार्ग बन्द गर्ने किसिमको, लाइफलाइन बन्द गर्ने किसिमको आन्दोलन लोकतन्त्रमा, तपाईँहरू लोकतन्त्रवादी भन्नुहुन्छ आफूलाई, कम्युनिस्टहरूले गर्ने व्यवस्था अन्तर्गत छैनौँ हामी, हामी लोकतन्त्रवादी भनिराख्नु भएको छ।
हजुर,
एउटा लोकतन्त्रमा होइन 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 पुग्नुभयो होइन, तपाईँले त्यो उपाय, त्यो साधन अपनाउन पाइन्छ?
किन पुग्नुभयो त्यही होइन, म भन्दैछु किन अपनाउनु भयो, किन अपनाउनु एक्ज्याक्टली राज्यको चरित्रले निर्धारण गर्छ सङ्घर्ष कस्तो हुने भनेर। कुनै राज्य सभ्य छ त्यहाँ एउटा अनसन गरे पनि पुग्छ। म पनि 2 पटक अनसन गरेँ मान्छे, एकचोटि 13 दिन, एक पटक 9 दिन।
तपाईँहरू अहिले त अनसन गर्न डराउनुहुन्छ अहिले।
होइन त्यसमा होइन, अब हामी यो यहाँ अब अनसनले यो मैले गरेको दुईटा अनसनको म पश्चाताप गर्दैछु, किनभने त्यो सभ्य राज्यको लागि हो। बबी सेन्ड्सको अनसनले संसार हल्लाइदिएको थियो। राज्य यदि जङ्गली छ भने त्यहाँ अनसन गर्नुहुन्न। हामी कहाँ माओवादीसम्म 17,000सम्म हत्या गरेका मान्छे स्वयं नेकपा माले मुर्कट्टा आन्दोलनबाट सुरु भएको काङ्ग्रेसले पटक पटक हिंसात्मक आन्दोलन र सशस्त्र सङ्घर्ष गरेकोहरूले कम्तीमा हामीले नैतिकता र शान्तिको पाठ नपढाए हुन्छ। एक होइन, जायज होइन, हिंसा त भएकै छैन नि, यो हिंसा हो।
ठिक छ, यो हिंसा जायज छ त्यसकारण भन्न खोज्नुभयो? हिंसा किन भएको छैन? यो अहिंसात्मक आन्दोलन छ, कसरी भएको छ?
म भन्दैछु यो अहिंसात्मक हो। ए हामी गोली चलाएका छौँ, हामी त गोली खाएका छौँ।
तपाईँहरूको आन्दोलनमा गोली चल्यो भने मात्रै हिंसात्मक हुन्छ?
हाम्रो चाहिँ कुन आन्दोलनमा गोली चलेछ? हिंसा, हिंसा एक्ज्याक्टली हिंसा भनेको होइन हो, एम्बुलेन्सबाट मान्छे थुतेर पुलिसले मारेको चाहिँ अब एउटा भन्दैछु, त्यही हो।
तपाईँले एम्बुलेन्सबाट मान्छे थुतेर मारिएको छ, निहत्था प्रहरीहरू मारिएको छ,
एक थरीले एउटै देख्ने रहेछन् के। जस्तो 42 दिन
होइन? तपाईँले भन्दै गरेको खालि जवाफका निम्ति अर्को साइड मात्रै मैले क्लियर गरेँ हो।
तपाईँ होइन, तपाईँ क्लियर गर्दै हुन्छ, तपाईँ सोध्नुहोस् त्योसम्म मैले जवाब त मैले दिन पाउनु पर्छ।
ठिक छ,
42 दिन हामीले आन्दोलन गर्दाखेरिको अवस्था के थियो? मधेसका सम्पूर्ण तराई मधेसका सबै सदरमुकाम कर्फ्यू लागेको थियो या निषेधाज्ञा जारी भएको थियो। 340 किलोमिटर हाइवे दङ्गाग्रस्त क्षेत्र घोषित गरिएको थियो। आन्दोलनकारी गएर जङ्गलमा बसेर टपरी गाँसेर आन्दोलन गर्ने।
तपाईँहरू राजमार्ग पनि केन्द्रित हुनुहुन्छ नि त।
एकछिन सुन्नुहोस् पहिले, सुन्नुहोस् पहिले, अनि या खेतमा गएर हामी धान रोपेर आन्दोलन गर्ने। त्यसपछि हामी नाकामा गएकै हो र घोषित गरेर गएको हो। हामी नाकामा जान्छौँ, नाका आन्दोलन गर्छौँ। त्यत्रो क्षति बेहोरिसकेपछि बडा डेमोक्रेट भन्ने सुशील कोइराला नेपाली कङ्ग्रेसको नेतृत्व हुँदा सरकारमा भएको त्यो गोलीबारी हो। पछि यो सरकार पनि त्यसलाई जारी नै राख्यो।
ठिक छ, त्यो कुन सन्दर्भमा भएको छ के छ नेपाली जनतालाई सबै थाहा छ त्रिपाठीजी।
भनेपछि हामीलाई त्यहाँसम्म बाध्य गराइयो। त्यहाँ नेपाली मधेसी जनतालाई पनि थाहा छ, हो यहीँनिर छ।
नेपाली जनतालाई कुन अवस्थामा ठिक छ, ठिक छ, नेपाली मधेसी फेरि तपाईँले फेरि छुट्याएर मिल्छ त्यसो गर्न तपाईँ नेपाली नेता होइन।
होइन होइन, म छुट्याउनु तपाईँले नेपाली जनताले सबै त्यही मधेसी जनता आन्दोलनमा छन्।
19 लाखले मानव चेनमा जुन उ गरे त्यो मधेसी जनतालाई त आन्दोलन त हामी आन्दोलन ठानेनौँ नि।
होइन होइन, त्यस्तो खालि कुरा के मात्रै हो भने
मधेसी जनताले यो देखेका छन्, सुन्नुहोस्, देखेका छन् कि 6 पटक 7 प्रदेश बनाउँदाखेरि जब कर्णाली प्रदेश बनाइयो त्यो 4-5 दिनको आन्दोलनमा बन्यो होइन।
यो कुरा तपाईँहरूले पटक पटक भन्नुभएको छ। खालि मैले जवाब जान्न चाहेको नाकाबन्दी यो माध्यम बन्न सक्छ कि सक्दैन, आन्दोलनको माध्यम बन्न सक्छ कि सक्दैन?
यो विजातीय आन्दोलन यहाँसम्म एकदम बन्न सक्छ, बन्न पनि पर्छ, बनेकै छ।
कुन देशमा त्यसको उदाहरण छ? कुन देशमा उदाहरण छ नाकाबन्दी गरेर आफ्नो माग पुरा गर्ने?
ए धेरै संसारमा नभएको उदाहरण त नेपालमै छ त। धेरै राजा भागेको उदाहरण यहीँ छ, राजा शरण लिएको उदाहरण यहीँ छ।
तपाईँहरूले गर्दै हुनुहुन्छ। तपाईँ एउटा त्रिपाठीजी,
आन्दोलनमाथि पटक पटक सुन्नुहोस् न, पटक पटक चाहिँ प्रजातन्त्र खाएको उदाहरण यहीँ छ। माओवादी युद्धका नाममा 17,000 मारिएको उदाहरण यहीँ छ।
ठिक छ, राज्य कमजोर छ, जे गर्दा पनि हुन्छ भन्ने कुराबाट तपाईँहरू प्रेरित हुनुहुँदैछ, यो कुराले त्यही भन्छ।
सबै उदाहरणहरू त यहीँ छन्। बिल्कुल होइन। जनताले को लडाईँ कस्तो सङ्घर्ष गर्ने त्यो राज्यको चरित्र व्यवहारमा निर्भर गर्छ।
तपाईँले नाकाबन्दी जस्तो माध्यम प्रयोग गरेर एउटा सुन्नुहोस् न,
हामी नाकाबन्दी गरेकै होइन, हामी नाका केन्द्रित आन्दोलन गरेको हो।
ठिक छ, केन्द्रित भने पनि बन्दी भइरहेछ, देश नै बन्धक बनेको छ, तपाईँ नमान्नुहोस्, ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, तपाईँ नमान्नुहोस्।
होइन, फेरि म शब्दमा म गलत शब्दलाई मेरो मुखमा नहाल्नुहोस् न कमसेकम।
हामीले भएको कुरा, नेपाली जनताले भएको कुरा, आखिर जनता नै सबैको चाहिँ यो के भन्छ न्यायाधीश हो।
हामी नाका केन्द्रित आन्दोलन गरेकै हो, सही कुरा हो।
तपाईँले भनेको कुरा मैले भनेको कुरा बुझ्ला, ठिक छ ठिक छ, नो प्रब्लम, ओके।
समग्र देशको जनता है, तर मधेसलाई पनि, मधेसी जनतालाई पनि आफ्नो जनता ठानिदिउँ।
तर मैले भन्नु खोजेको के हो भने तपाईँले त्यो माध्यम अपनाएर बाध्य पारेर मेरो जायज माग भन्ने कहाँनिर स्ट्यान्ड गर्नुहुन्छ, कहाँनिर नैतिकता रहन्छ त्यति बेला?
हामी माग, एउटा कुरा, हाम्रो माग केही पनि छैन, हाम्रो दाबी मात्रै छ। जुन माग पहिले लिपिबद्ध भइसकेका थिए, जुन अन्तरिम संविधानमा दर्ज भइसकेका थिए, आइसकेका थिए, जुन ती मागहरू त्यस बेला थिए, अब त्यो दाबी मात्रै हो। त्यहाँबाट फर्किएपछि हामीले भन्दैछौँ यसलाई पुरा गर भने त्यति मात्रै हो।
तपाईँहरूले अहिले भनेकै कुरालाई अहिले तपाईँहरूकै नेताहरू भारत जानुभयो, दिल्ली जानुभयो, यो बिचमा 4जना भन्दा अझ बढी अरू पनि जानुभएको भन्ने छ, बाहिर देख्दाखेरि 4जना देखिएको छ, 4वटा पार्टीको।
माग हुँदै होइन, यो दाबी हो। जानुभयो, ठिक छ, ठिक छ।
त्यहाँ गएर उहाँहरूले के भन्नुभयो भने हामीले भारतमा जे भ्रम पारिएको थियो सत्ताबाट त्यसलाई चिर्नको निम्ति हामीहरू यहाँ आएका हौँ। त्यहाँ जानुभयो, त्यसपछि उहाँहरूले ब्रिफिङ गरिसके पछाडिको अवस्थामा भारतीय विदेश मन्त्रीले राज्यसभामा आफ्नो मन्तव्य दिँदाखेरि उहाँले के भन्नुभयो भने भारतबाट गएका बुहारीहरू अथवा यहाँबाट गएका छोरीहरूलाई त्यहाँ अङ्गीकृत नागरिकता दिन पाउने हिजो व्यवस्था थियो, आज नपाउने व्यवस्था गरिदियो संविधानले। मधेसीहरू कोही पनि अहिले त्यहाँ चाहिँ के अरे ठुला पदहरूमा जान नपाउने गरी व्यवस्था गरिदियो, त्यसकारण आन्दोलन भएको छ त्यहाँ भनेर उहाँले त्यो ब्रिफ गर्नुभयो। तपाईँले भ्रम चिर्नुभयो कि भ्रम अझ स्थापित गर्नुभयो त्यहाँ गएर?
अब उहाँले के भन्नुभयो उहाँसँग सोध्नु होला, तर मधेसको आन्दोलनको विषय, मधेसको आन्दोलनलाई भारतसँग जोडियो सुरुमै। एक त पहिले मधेसीलाई नै भारतीय ठानिन्थ्यो सुरुमा, होइन सुरुमा,
होइन, त्यसरी पनि नभनौँ, त्यसरी नजाउँ। तपाईँहरूले त्यो गर्दै गर्दाखेरि कता कता फेरि तपाईँहरूले एउटा कसैले प्रिभिलेज लिएको भन्ठान्नुहुन्छ त
होइन होइन तथ्य हो, तथ्य, म तथ्य हरेक आन्दोलन, म 42 साल 2042 सालदेखि म मधेस आन्दोलनमा, जुन बेला गुरुङ प्रतिवेदन आएको थियो, जुन बेला तपाईँ 3-4 क्लासमा हुनुहुन्थ्यो होला, गुरुङ डाक्टर हक गुरुङको प्रतिवेदन पञ्चायतकालमा नहुन, त्यो पनि हुनसक्छ।
त्यसले घृणा मात्रै फैलाउँछ, साम्प्रदायिक विद्वेष मात्रै फैलाउँछ। ठिक छ ठिक छ, नजन्मिएकै पनि हुनसक्छु।
त्यस बेलादेखि हामी यो मधेस मुभमेन्टमा हामी लागेका छौँ, जसले यो भनेको थियो कि मधेसमा नेपालीपन छैन, नेपालीपन विकास गर्नले भूपू सैनिकहरूलाई बर्डरभरि राख्नुपर्छ, बस्ती त्यहाँबाट हटाउनुपर्छ।
तपाईँ त्यही कुरा बारम्बार किन उछाल्नुहुन्छ भने नि, कसैले गल्ती भनेको छ भने त्यो कुरालाई देखाएर तपाईँहरू बन्न खोजेको के?
अनि उछालेको होइन त्यो प्रतिवेदन तरिका तत्कालीन राज्यले गर्दै आएको त्यही हो। हामी जब 46 सालको आन्दोलनमा मधेसीहरूले सबै साथ दिए, हामी सबै करिब करिब त्यो प्रजातान्त्रिक आन्दोलनमै थियौँ, हामी हरेक आन्दोलनमा छौँ। फेरि समस्या कहाँ छ भने जब हाम्रो लागि आन्दोलन हुन्छ हामी एक्लै हुन्छौँ।
ठिक छ
62-63मा सँगै छौँ, जेल नेल निर्वासन सबै गएको हो। हामी कोही नेताहरू होइन, म भन्दैछु, तर जब हाम्रो
सर, कुरा डिबिएट भयो, कुरा डिबिएट हो, मेरो जवाफ दिनुहोस्। तपाईँहरूले भ्रम चिर्नुभयो कि भ्रम अझ पार्न त्यहाँ जानुभयो भन्ने कुरा?
भारतलाई तान्न जुन कोसिस गरियो, हाम्रो आन्दोलनलाई बदनाम गराएर माग पुरा नगर्ने अथवा हाम्रो चाहिँ दाबी पुरा नगर्ने, आफ्नो गल्ती नसुधार्ने, तर यो आन्दोलन भारतबाट परिचालित हो। एकजना उप प्रधानमन्त्रीले के भन्नु भने यो आन्दोलनको लक्ष्य के भने तराईले भारतमा मिलाइदिने। अहिलेको
यो कुराहरूलाई गौरवका साथ तपाईँहरू बारम्बार उठाउनुहुन्छ, जबकि कसैले गल्ती भनेको छ भने पनि त्यो होइन भन्नु पर्यो नि सर।
होइन जीवित होइन, कस्तो गल्ती देशको उप प्रधानमन्त्रीले भनिरहेको छ, उसले गल्ती बोल्छ
ठिक छ ठिक छ, गल्ती भनेको छ भन्ने तपाईँलाई लाग्दैन?
होइन?
त्यसो भए सही कुरा हो त्यो।
होइन, उसले यदि जनता समक्ष भनिरहेको छ भने उसले त आफ्नो हिसाबले सही नै भने हो नि।
तपाईँ मधेसको प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँले गलत हो भने बारम्बार किन उठाउने त्यो कुरा?
अनि हामी चिर्न पर्दैन कि यो चाहिँ होइन हाम्रो आन्दोलन। हाम्रो भनेको सङ्घीयतालाई एउटा भनौँ सङ्घीयताको आधारमा प्रदेशहरूको निर्माण होस् लगायतका विषयहरू नै हुन् हाम्रो आन्दोलन।
ठिक छ, तपाईँले जवाफ दिन चाहनु भएन जस्तो लाग्यो मलाई, भारतसँग नजोडौँ। अब तपाईँले नै भनिदिनुहोस् के अहिलेको संविधानमा भारतबाट बिहे गरेर आउने कोही चेलीहरू छन् भने तिनीहरूले अङ्गीकृत नागरिकता नपाउने व्यवस्था छ संविधानमा? तपाईँहरूले त्यही भनिराख्नु भएको छ।
वैवाहिक अङ्गीकृतको विषयमा अलिकति शाब्दिक विवाद देखिन्छ। त्यो पनि तुलनात्मक कुन गर्ने भने जुन ऐन हाम्रो छ अहिले प्रचलित कानुन र अहिलेको संवैधानिक भाषामा अलिकति थोरै, त्यो धेरै पनि होइन, थोरै मतभेद चाहिँ छ त्यहाँ। त्यो प्रश्न किन त्यो मतभेद पनि आयो होला जस्तो लाग्छ भने समितिहरूमा सबै काङ्ग्रेस एमाले लगायतका सभासदहरूले के भन्नुहुन्थ्यो भने विवाह गरेर आउने बित्तिकै 15 वर्ष उनीहरू बस्नुपर्छ अथवा 7 वर्ष बस्नुपर्छ।
किनभने जानेहरूलाई पनि त्यो मिलाउनु पर्छ, किनभने समानताको हकलाई मिल्दैन भन्ने ढङ्गले प्रयत्न गरिएको थियो।
त्यो उहाँहरूको भनाइ है, उहाँहरूको भनाइ त्यो थियो, ठिक।
ओके ओके,
किन भनेर त मैले कारण त उहाँले पनि दिनु होला, कारण हामीले पनि दियो होला।
होइन त्यति बेला कुरा
19 सालदेखि चलन चल्तीमा के भने वैवाहिक होइन, वैवाहिक अङ्गीकृतको सन्दर्भमा 19 सालदेखि आन्दोलन के अरे संविधानदेखि चलिआएको नै त्यही हो कि पतिको आधारमा उसकोलाई वैवाहिक अङ्गीकृतको नागरिकता दिन्थ्यो, उसले परित्याग गरेको हुनुपर्छ, यदि हिन्दुस्तानी हो भने हिन्दुस्तानबाट त्यो परित्याग गरेको हुनुपर्छ भनेर अहिलेसम्म चलिआएको त्यही थियो।
महिलाहरूको आन्दोलन यहाँ हेरेकै हो नि, हामीले महिलाहरूलाई पनि लिएर आएर प्रश्न गरेका थियौँ।
अहिले आएर शब्दमा अलिकति भाषामा तलमाथि पारियो।
मैले यो जनताको जानकारीको निम्ति यति कुरा तपाईँहरूले जे भनिराख्नु भएको छ त्यो कति सत्य छ या छैन भन्ने सन्दर्भमा एक फेर जनतालाई भन्न चाहन्छु। अघिल्लो कार्यक्रममा पनि मैले पढेर सुनाएको थिएँ दर्शकबिन, अघिल्लो अन्तरिम संविधानको धारा 8 को 6 मा नागरिकता सम्बन्धी विदेशबाट वैवाहिक सम्बन्ध कायम गरेर चाहिँ नागरिकता लिनेहरूका सन्दर्भमा के व्यवस्था गरेको छ भने अन्तरिम संविधान,
अघिल्लो संविधान भनेको अन्तरिम संविधान भन्नुभयो। अन्तरिम संविधानमा जुन ऐनमा व्यवस्था हो नि त्यही ऐनमा भएको हो त्यो प्रचलित कानुन बमोजिम भन्ने
राइट, सुन्नुहोस् न, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा प्रचलित कानुन बमोजिम अङ्गीकृत नेपाली नागरिकता लिन सक्नेछ भन्ने प्रावधान त्यहाँ छ।
हो, प्रचलित कानुन बमोजिम भनेर यो चल्दै आएको हो, त्यो त्यही हो चल्दै आएको।
ठिक छ। अहिलेको व्यवस्थामा धारा 11 को 6 मा उपधारा 6 मा के भनियो भने नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछ भनेको छ। यसमा जम्मा जम्मी फरक के छ? त्यति बेला प्रचलित
अनि 3 को 3 मा 3 को 3 त्यसपछि 3 एकचोटि पढाउँ न
कस्तो 3 भन्ने तपाईँले कुनमा भन्नुभयो?
त्यो यही संविधानको।
3 मा यो संविधान ठिक छ, ठिक छ, ठिक छ, म पढिदिन्छु सर,
अब तपाईँ संविधानमा तपाईँले अलिकति भनेको भए म संविधानको अलिकति टक्कैमा पनि लिएर नै आउँथेँ संविधानकै विषयमा भने।
म पढिदिन्छु सर, तपाईँलाई कण्ठै छ नि यसमा त।
होइन छैन, मलाई कण्ठ छैन, मैले किनभने मैले
यसमा अहिले फरक भएको भनेको अहिले मैले पढेको बुँदामा जम्मा अगाडि चाहिँ प्रचलित कानुन बमोजिम होइन
एउटा लिन सकिने छ, एउटा दिन सकिने छ, एउटा अधिकारको कुरो भयो, एउटा चाहिँ उसको कुरो हो
दुईटैमा लिन सक्नेछ भन्ने व्यवस्था छ सर, दुईटैमा नागरिकता लिन सक्नेछ भन्ने व्यवस्था अहिले पनि छ, पहिला पनि त्यही छ, संविधानमै भएको व्यवस्था भन्दैछु मैले।
होइन। पहिलेको कानुनमा पनि त्यही हो,
त्यस्तै गरेर धारा त्यसमा प्रचलित कानुन भनियो अन्तरिम संविधानमा, अहिले सङ्घीय कानुन भन्यो। प्रचलित कानुन नै हो हामीले बुझ्ने, तपाईँले त धेरै हदसम्म बुझ्नुहुन्छ त्यो कुरा, ठिक छ।
मैले राम्रोसँग बुझेको छु।
यसमा केही डिफ्रेन्सिएट देखिएन। तपाईँले 3 भन्नुभयो नि,
प्रचलित कानुन भनेको जुन बेला त्यो प्रचलित कानुन थियो नि, यहाँ कुरा के छ भने सङ्घीय कानुनमा उसले कानुन डिमान्ड गरिरहेछ
ऐन भन्न खोजे हो, प्रचलित कानुन भनेको ऐन,
होइन, जुन ऐन छ एट the moment संविधान जारी हुँदाखेरिको बखत कायम रहेको ऐनलाई प्रचलित कानुन बमोजिम।
राइट right, ठिक छ। अहिले सङ्घीय कानुन भन्नाले पनि केन्द्रीय
अब सङ्घीय कानुन यो संशोधन गर्न सकिने या अब नयाँ कानुन यसले माग गर्यो
होइन, यही व्यवस्थालाई कन्टिन्युसै गर्यो नि सर, व्याख्या मात्रै हो त्यो।
होइन, गरेन। यहाँ ए सर अब म राजुजी यही हो, म अलिकति म पोलेमिक्समा जान चाहँदैन, तपाईँले उतारिहाल्नुभयो। सङ्घीय कानुन कुनै पनि छैन नेपालमा।
सङ्घीय कानुन बमोजिम भन्नाले केन्द्रको कानुन भन्नु खोजे हो सर,
हत्तेरिका, मैले त्यति त बुझाउँला नि, सङ्घीय कानुनको ढाँचा छैन।
त्यही त।
सङ्घीय कानुन यसले माग्यो, यो संविधानले एउटा सङ्घीय कानुन भन्ने माग्यो।
त्यसले गर्दा अधिकारमै फरक पर्छ भन्ने तपाईँको मान्यता हो?
प्रचलित कानुन सुन्नुहोस् न, प्रचलित कानुन होइन त्यो, उसले एउटा कानुन माग्यो, डिमान्ड गर्यो, बुझ्नु भएन?
सक्नेछ भनेर क्लियर भन्यो नि सर, यसले सकियो नि।
मैले बुझेँ नि, उसले सुन्नुहोस् न पहिले, यो त यति त त्यो गर्नुहोस् तपाईँले धेरै, मैले यो धेरैसँग तर्क गरिसकेको विषय भएको हुनाले धेरैले कोठामा यसलाई चाहिँ स्वीकार गरिसकेको विषय हो, त्यस कारणले मैले अब यसमा ल्याउनु भयो, त्यसैले मैले भनिदिइरहेको छु। उसले एउटा कानुन माग्यो, अब यो संविधान जारी भएपछि नागरिकता सम्बन्धी अब एउटा सङ्घीय कानुन बन्ने भयो, यसको अर्थ त्यो हो, बुझ्नु भएन? अब समस्या कहाँनिर र शङ्का मान्छेहरूमा के छ भने जुन सङ्घीय कानुन नयाँ बन्ने भयो, नयाँ बन्दाखेरि जुन पहिले समितिहरूमा डिस्कसन भएको थियो नि त्यसले प्रभावित पारेको छ कि 6 वर्ष बस्छ
होइन, तपाईँहरूको शङ्का कि कानुनको शब्दमा समस्या कि संविधान?
होइन। नयाँ संविधान नयाँ कानुनले,
म कानुनकै ए सर, म कानुनकै विद्यार्थी हो।
तपाईँ कानुनको विद्यार्थी हो त्यसमा दुई मत छैन, तर उसले नयाँ कानुन माग्यो हो, अब यो होइन भनेर भनिदिनुहोस् न तपाईँ।
संविधानबाट संविधानसँग बाजिएर गलत ढङ्गले कानुन बन्छ भोलि माग्न सक्छ।
त्यसो भए कानुन माग्यो, कानुन माग्यो, वर्ष वर्ष त के छ भने कानुनमा हामी लेख्न मिल्यो नि।
त्यो
जुन जुन ड्राफ्टमा आइरहेको थियो विभिन्न संविधानको ड्राफ्टमा जुन कुराहरू समिति अनि शङ्का
तपाईँलाई शङ्का मात्रै छ, त्यो अहिले नै त्यसलाई क्लियर गर्ने कुरामा अहिले मैले भनेको कुरा यति मात्रै भनौँ कि अगाडिको संविधानको व्यवस्था र अहिलेको संविधानको व्यवस्थामा केही फरक छैन, यति मात्रै पुष्टि हुन्छ। तपाईँले भन्नुभएको धारा 11को 3 भन्नुभयो, यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको
प्रचलित र सङ्घीय होइन 3 3 3 हो। खैलाउनु त म तपाईँलाई अब यसमै कुरा गर्नुहुन्छ भनेर भनेको भए मैले अलिकति त्यही अनुसारले होइन, छैन, मलाई छैन,
तपाईँहरूलाई कण्ठै छैन सर, कहाँ कहाँ मधेसीहरूलाई के अरे यो के अरे अन्याय गर्यो भनेर बारम्बार भनिराख्नु भएको छ नि तपाईँहरूले, त्यो त तपाईँहरूलाई कण्ठै भएको विषय होला नि।
होइन छैन, कण्ठ छैन, कण्ठ छैन।
ठिक छ, यसमा नजाउँ सर। ल ठिक छ, नागरिकताका सन्दर्भमा अङ्गीकृत नागरिकता नदिने व्यवस्था छ भनेर सुषमा स्वराजले जे भन्नुभएको छ त्यो कुरा अहिलेको संविधानको व्यवस्थाले त्यो भन्दैन। हामीले बुझेको कुरा, पढेको कुरा मैले तपाईँहरूलाई त्यो भने।
एउटा कानुन माग गर्यो भने मेरो बुझाइ हो, तपाईँको बुझाइ, तपाईँ कानुनविद भएको हुनाले अब तपाईँको बुझाइ बढी ऊ होला, तर मेरो चाहिँ पार्लियामेन्ट्री अलिकति अनुभवको हिसाबले,
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। होइन सर, संविधानलाई काटेर कानुन बन्दैन के, मैले होइन सबैले दुनियाँले बुझेको कुरा त्यही हो।
किनभने मैले भोगेको के हो म भन्छु भने सेना समावेशी बनाउने कुरामा अन्तरिम संविधानमा लेखियो कानुन बमोजिम हुनेछ भनेर, त्यो कानुन बन्दै बनेन।
अब अर्को एउटा सन्दर्भ छ सर, र अर्को एउटा के भनियो भने नि सर,
सुन्नुहोस्, कानुन बन्दै बनेन। 16 सालको सैनिक ऐन, 16 सालको सैनिक ऐन संशोधन त्यो समावेशी बनाउने, सेनाले समावेशी बनाउने कुरामा अन्तरिम संविधानमा लेखियो।
ठिक छ, यही त हो नि, त्यति बेला आन्दोलन गरौँला के सर, बनेन भने अहिले नै शङ्का गरेर गर्ने कुरा त उपयुक्त हुँदैन,
हेर्नुहोस्, अब सबै आन्दोलन नै निकास हो भने आन्दोलन प्रेरित गर्ने राज्य सत्ता कहिले स्थिर हुन्छ?
होइन होइन सर। अब यस पछाडि एउटै कुरा के भनौँ भने तपाईँले मधेसीहरूलाई, कुनै पनि मधेसीहरूलाई माथिल्लो दर्जाको विशेष गरेर पहिलो पदमा पुग्नको निम्ति यो संविधानले रोकेको छ भन्ने जे भनिएको छ,
होइन, मेरो माग, म तपाईँले के एजेन्डा बनाउनु भएको छ त्यो एजेन्डा मेरो होइन। मेरो एजेन्डा के भने सीमाङ्कन। ल जानु सीमाङ्कन, होइन म भन्दैछु एक नम्बर सीमाङ्कन समानुपातिक, समावेशी समानुपातिक, आऊ राख्नुहोस् त्यो।
जम्मा जम्मी त्यति मात्रै होइन त। अब बिग्रिएको कुरा, नमिलेको कुरा त्यति नै हो। ल मैले राखेँ सर यो कानुन, ठिक छ।
तपाईँको एजेन्डालाई मैले बोक्दिनँ। आन्दोलनको एजेन्डा मैले भन्दैछु, होइन आन्दोलनको म भन्दैछु, आन्दोलनको एजेन्डा, आन्दोलनको मुख्य मूल एजेन्डालाई यताउता चाहिँ अब नलगाउँ।
तपाईँहरूको एजेन्डा होइन यो। ए सर, मधेसीहरूलाई पहिलो पदमा पुग्नको निम्ति रोकिएको छ भन्ने कुरा तपाईँहरूको एजेन्डा होइन।
सीमाङ्कन, प्रदेशको बनावट, ठिक,
ठिक छ, त्यसैमा आउँ है त सर, त्यसैमा आउँ।
ल त्यसैमा आउँ।
तपाईँहरूले सीमाङ्कनका सन्दर्भमा तपाईँहरूले यो दोस्रो संविधान सभाको चुनाव हुँदाखेरि आफ्नो संविधान कस्तो हुन्छ, भोलि संविधान बनाउँदा हाम्रो धारणा के हुन्छ भनेर तपाईँहरूले चुनावी घोषणापत्र लानुभयो। तपाईँहरूले प्रायः मधेसी दलहरूले दुईटा प्रदेश मधेसमा हुनुपर्छ भन्ने टाइपको खाका लगेको हामीले पढेका हौँ, देखेका हौँ।
हो
अरूहरूले विभिन्न टाइपको लगेका छन्, कसैले 5 प्रदेश बनाउने, कसैले बनाउने।
ठिक छ, ठिक छ, त्यसमा जाँदै नजाऊँ।
ठिक छ,
तपाईँले भन्नु खोज्दा 90%ले यदि बनाउँछ भने होइन, तपाईँहरूले चाहिँ चुनौती दिने को हो तपाईँहरू?
मात्रै होइन सर, मात्रै होइन। अहिले एउटै कुरा त्यति मात्रै भनिदिउँ सर।
होइन,
तपाईँहरूले ठिक छ, त्यति बेलै पनि तपाईँहरूको चुनावको परिणाम आइसकेपछि तपाईँहरू चित्त बुझाउनु भएको थिएन, एउटा ब्याकग्राउन्ड त्यो छ। दोस्रो कुरा के भने जस्तै कि
होइन, निर्माण हुँदाखेरि 90%ले गर्दा पनि तपाईँहरू कराइराख्ने, तपाईँहरू ट्रबल क्रिएटर, त्यही हो तपाईँहरूले भन्न खोज्या, त्यही नै हो।
त्यो पनि भनिनँ सर मैले, अर्को कुरा भनौँ है त, अर्को कुरा भनौँ, मोरङ सुनसरी झापा 2 नम्बर प्रदेशमा चाहियो भन्ने हो भने मोरङ सुनसरी झापाका मान्छेहरूको कुरा प्रतिनिधित्व तिनीहरूले कहाँ बस्न पाउने नपाउने भन्ने कुरा त्यहाँको जनताले निर्णय गर्ने हो कि सप्तरी सिरा अथवा रूपन्देहीका मान्छेले निर्णय गर्ने हो सर?
अरू भन्नुहोस्। अच्छा, नवलपरासीदेखि बर्दियासम्म,
त्यही त, त्यहीँका जनताले निर्णय गर्ने हो, सिराका मान्छेले निर्णय गर्ने होइन त्यसमा।
अनि नवलपरासीदेखि सुन्नुहोस् न, नवलपरासीदेखि बर्दिया बुझेँ, नवलपरासीदेखि बर्दियासम्म जुन प्रदेश बनेको छ त्यो कुन मापदण्ड हो, कसको माग हो, कसको घोषणापत्रमा उल्लेख छ
होइन, एउटा कुरा के हो भने त्यसमा म धेरै जवाफ दिन चाहन्न, त्यहाँ गल्ती भएको हुनसक्छ, तर तपाईँहरूले जे जानेर सर त्यसको जवाफ म अर्को कुर्सीमा बसेर भन्ने हो भने म भन्न सक्छु, तर म भन्दिनँ त्यो कुरा, म जवाफ दिने मान्छे होइन।
हो? होइन, एक्ज्याक्टली यही कुरा म अब होइन, तपाईँ प्रश्न राख्नुहोस्, अरूलाई पनि प्रश्न राख्नुहोस्। सुन्नुहोस्, यो मैले भन्न खोजेँ 7वटा प्रदेश, पहिले उहाँहरूले 8वटा आकाशे कित्ताको प्रदेश निर्माण भयो, 3टा महावैज्ञानिक बस्नुभयो, प्रचण्ड, केपी ओली, सुशील कोइराला, उहाँहरूले दिनुभयो, विरोध भयो।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ,
त्यसपछि 6वटा प्रदेश निर्माण भयो। 6वटा प्रदेशको पनि मधेसमा त आन्दोलन छँदै थियो, तर कर्णाली लगायतका सुर्खेत सबै ठाउँमा आन्दोलन भयो, त्यो सम्बोधन भयो, 7वटा प्रदेशमा जानुभयो। ठिक, यतिसम्म त सत्य नै हो।
ठिक हो।
हाम्रो अब उहाँहरूकै कुरा म गर्दैछु। काङ्ग्रेस र एमाले संयुक्त रूपले 9 बुँदे प्रस्तावमा 7वटा प्रदेशको प्रस्ताव चाहिँ संवाद समितिमा दर्ता गराएको थियो, 9 बुँदेमा 7 प्रदेशको। यो आउँदाखेरि त्यो अनुसार जस अनुसार उहाँहरूले नवलपरासी आधादेखि बर्दियासम्म एउटा प्रदेश उहाँहरूले बनाउनु भएको थियो। कञ्चनपुर कैलाली माथि, मोरङ सुनसरी झापा माथि, पहिले उहाँहरूकै 7वटा प्रदेशको खाका।
ठिक छ, ठीक छ, त्यति भइदिए हुन्थ्यो भन्ने कुरा कि के?
तर मैले पहिले सुन्नुहोस्, धैर्य त राख्नु, धेरै आत्तिनुहुन्न।
ठिक छ, होइन प्रश्न सिधा सिधा जवाफ दिनु नि सर,
मलाई थाहा, म सिधा सिधा भनेको घटनाक्रम आएको सिधा सिधा सबै आएको भए सिधा सिधा आएको भए सिधा दिन्थे।
धेरै इतिहास भन्नलाई अलि टाइम पुग्दैन कि।
उहाँहरू 3टा वैज्ञानिक बसेर फेरि 7वटा प्रदेश बनाउनु भयो, ठिक छ।
ठिक छ, ठिक छ,
हाम्रो भनाइ के थियो भने प्रदेशको मापदण्ड के, हामीले सामर्थ्य र पहिचानका आधारहरू जब पहिलाइसकेका छौँ भने मलाई कोही माइकालालले बताइ के दिनु पर्यो भने कुन आधारमा यी प्रदेशहरूसँग पहाडका यी जिल्लाहरू गाभिए, कुन आधारमा 6बाट 7 भयो, कुन आधारमा अहिलेका प्रदेशहरू बनेका छन्।
ठिक छ, तपाईँले त्यो प्रश्न गर्नु भनिराख्नु भएको छ, ठिक छ।
अहिलेका प्रदेश जिल्ला टुक्र्याउन हुँदैन भने दुईटा जिल्ला टुक्र्याइएको छ। कुनै मैले भन्न खोजेको बिना मापदण्ड प्रदेश केही पनि छैन यसमा।
बिना वैज्ञानिक आधार, बिना प्राविधिकहरूको सल्लाह, बिना विज्ञहरूको सल्लाह भन्न खोज्नुभयो भने तपाईँले अहिले झापा मोरङ
सल्लाह यो भन् होइन, केही पनि मापदण्डै छ, मापदण्ड छैन।
सुनसरी यता राख्नुपर्छ भन्ने कुरा तपाईँले राजनीतिक रूपमा अहिले नै निर्णय हुनुपर्छ भनेर भनिरहनु भएको छ, जबकि त्यो विज्ञहरूको समितिबाट गराउनु त भन्दा तपाईँहरू त्यहाँ चाहिँ किन नमाने?
हो, यहीँनिर भन्दैछु म, सायद तपाईँहरूको पनि बिर्सिने बानी छ या प्रिअकुपाइड हुनुहुन्छ। राज्य पुनर्संरचना उच्च स्तरीय आयोगले एउटा प्रतिवेदन दिएको थियो, बहुमत र अल्पमतको प्रतिवेदन भयो।
ठिक छ, त्यो त आउटडेटेड भयो नि त सर।
काङ्ग्रेस र एमाले ए
अघिल्लो संविधान सभाको जसले संविधान सभा नै विघटन भएको कुरा तपाईँहरू अहिले त्यसलाई बोकेर हिँडिराख्नु भएको छ।
अनि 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 यो हो, यहीँनिर फरक छ फेरि फिलोसफी। यही संविधान सभाले पहिले संविधान सभाका सबै सहमति भएका सबै ओन गरे हो कि होइन?
हो,
अनि किन गर्नु पर्यो त त्यो?
त्यही त तपाईँहरूको सार्वभौम संविधान सभा भन्नुहुन्छ, तपाईँहरूले के निर्णय गर्नु मन लाग्छ केही अहिले पनि तपाईँहरूले भन्न खोजेको कुरा उहाँहरूले जसरी गर्नुभएको छ तपाईँहरूले पनि त्यसरी नै गर्न पाऊँ भन्न खोज्नु भएको हो।
होइन होइन, हामी आधार भन्दैछौँ,
मैले भन्नु खोजेको थियो वैज्ञानिक आधार कसरी हुन्छ सर?
होइन, मैले भने सङ्घीयता हामीले विकासको इकाइ अथवा प्रशासनिक इकाइको रूपमा खोजेको होइन राजुजी।
तपाईँहरूले भनेको
सङ्घीयता यो देशको विविधता राज्य व्यवस्थामा बिम्ब कसरी पाउने त्यसको लागि खोज्या हो। ऊ आफ्नो प्रदेशमा स्वशासनमा हुन्छ, केन्द्रसँग साझेदारी शासनमा हुन्छ, देशको एकता त्यहाँनिर बलियो हुन्छ। उसले विदेश नीति के अरे
त्यो चाहिँ एउटा दुईटा जिल्ला थप्दैमा अथवा घट्दैमा त्यस्तो प्रभाव हुन्छ सर?
अनि जिल्ला एउटा जिल्ला पहिले मलाई तपाईँ बोल्न दिएन हो।
मैले यति मात्रै हो, तपाईँले बारम्बार के उठाउनु भएको छ भने मधेसी जनताले अधिकार पाएन।
तपाईँले पाँच जिल्ला पहिले विवादित थियो, अहिले 12 जिल्ला विवादित भयो। नवलपरासीदेखि बर्दियासम्म, यता पाल्पादेखि रुकुम रोल्पासम्म जोडियो, बुझ्नु भएन? हिजो उहाँहरूले 7वटा जिल्लामा भन्दाखेरि उहाँहरूले भन्नुभएको 5वटा जिल्ला विवादित छ, तर अहिले त्यो विवादको सङ्ख्या बढाएर कहाँ पुर्याइयो भने 12वटा जिल्लामा पुर्याइयो,
ठिक छ, ठिक छ, तपाईँहरूको कुरामा कन्सर्न गरौँ सर।
होइन?
खालि तपाईँहरूले झापा मोरङ सुनसरीका सन्दर्भमा मैले एउटा पोइन्ट मात्रै गरेँ, त्यसमा वैज्ञानिक आधार भनेको अहिले नै यसरी नै अहिले जसरी महावैज्ञानिकहरू बसेर निर्णय गरे भने त्यस्तै खोजिरहनु भएको छ, कुरा त्यति मात्रै हो।
त्यसैले हाम्रो के भने तराई मधेसको भूगोललाई तराई मधेस उपेक्षित महसुस गरेको छ।
खालि हामीले बुझेको
नभए श्वेतपत्र जारी गरौँ, हाम्रो मेरो कुरा पनि नमानौँ, तपाईँको कुरा पनि नमानौँ, श्वेतपत्र जारी गरौँ। शासन प्रशासनमा के छ त स्थिति? गजटेड अफिसरहरूमा, निजामतीमा, सेनामा, सबैमा मधेसीहरूको के छ प्रतिशत?
तपाईँहरूले अहिले त्यसलाई त सम्बोधन गर्ने गरेर अहिले संशोधन प्रस्ताव लिएर आउन खोज्दाखेरि त मानिराख्नु भएको छैन तपाईँहरूले।
होइन, मैले भन्न खोजेँ यदि मेरो कुन कुन संशोधन
संशोधन प्रस्ताव त्यही समावेशी गराउनुको निम्ति अहिले धारा 42मा परिवर्तन गर्ने भन्ने जुन प्रस्ताव छ,
होइन, त्यो गलत ठाउँमा आउँदै यही नै रहेछ। जहाँ अन्तरिम संविधानमा थियो नि त्यो नल्याइकन तपाईँले अर्कै ठाउँमा ल्याउने त्यो संशोधन अनि बेकार।
जहाँबाट आयो भने पनि आयो नि सर। पाउने कुरा तपाईँले पाउने कुरा हुँदाहुँदै तपाईँले खालि न्यु मात्रै खोज्दै हुनुहुन्छ अथवा
हेर्नुहोस्, अधिकार भनेको किस्ताबन्दीको कुरा अहिलेलाई यतिमा मान, त्यसपछि फेरि अरू दिउँला, फेरि तिमी आन्दोलन गर, यो सँग ढङ्गले हुँदैन। मैले भने नि हामीले यही गर्दाखेरि ज्ञानेन्द्रले पनि त भनेका थिए नि, ज्ञानेन्द्रको एउटा 7
होइन? त्यसरी भन्दा पनि अझ स्पष्ट सिधा जवाफ आएन क्या सर। मैले खालि मात्रै खोजेको तपाईँहरूको झगडाले देश अहिले एक खालको बन्धक बनेको छ नेताहरूको तपाईँहरू
गतेवाला सुन्नुहोस्, हाम्रो झगडाले होइन, झगडा हाम्रो होइन, उहाँहरूको हठले, काङ्ग्रेस एमाले माओवादीको हठले देश चाहिँ 4 महिनादेखि आन्दोलन मधेस तराई थरुवट आन्दोलनमा छ र उहाँहरूले अझै पनि उहाँहरूलाई यसको चिन्ता छैन।
र हामीले देख्दाखेरि बाहिरबाट तपाईँहरू दुवै पक्षको हकले भन्ने छ सर।
दुःखको कुरो, पचासौँजना
तपाईँहरूले एउटा कुरा नि त्रिपाठीजी, तपाईँहरूले हाम्रो अधिकार यो संविधानले मधेसीहरूको अधिकार खोस्यो भनिराख्नु भएको छ। एउटा
खोस्यो होइन, तपाईँको शब्द हो यो, एक त हामी नेपाली बोल्दैनौँ मधेसमा, खोस्यो तपाईँको शब्द हो, पछाडि फर्कियो अन्तरिम संविधानका विशेष गरी दुईटा कुरामा, निर्वाचन क्षेत्रको विषयमा, निर्वाचन प्रतिनिधित्वको विषयमा र समानुपातिक समावेशीको विषयमा।
त्यही त, त्यही संशोधन विधेयक लिएर आउँदाखेरि त्यसमा सहयोग गर्नुहुन्न तपाईँहरू।
ए सर, यो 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 कुरै यही भइरहेछ उहाँहरूसँग। सीमाङ्कन मूल मुद्दा हो, यी सहायक मुद्दा हुन्। 11वटा विषय हामीले सारिसकेको छौँ।
सीमाङ्कन नै त्यही त, सीमाङ्कनकै सन्दर्भमा कुरा गर्दाखेरि पनि त्यहाँका जनतालाई चित्त बुझाउने गरेर होइन कि तपाईँहरू महावैज्ञानिकहरू बसेर हामीले भनेअनुसार हुनुपर्छ भन्ने तपाईँहरूको माग अहिले त्यही त भयो त्यसो भए।
एउटा कुरा भन्नुहोस् त, उहाँहरूले जनताको चित्त बुझाउने गरी भन्नुभएको छ, तपाईँले तरफदारी गरिदिनुहुन्छ। सप्तरीदेखि कैलालीसम्मको जनता अहिले पनि आन्दोलनमा त छन्।
ठिक छ, एउटै जवाफ दिनु सर।
मृत्यु र घाइते सुन्नुहोस् देखाइसक्यो। कतिवटा जिल्ला चाहिँ अहिले चित्त नबुझेको जिल्लाहरू छ त? 8 जिल्ला उता, 7 जिल्ला यो, 15वटा जिल्ला तराईको हो, अहिले पनि चित्त नबुझाइकन बसिरहेछ र त्यसलाई चाहिँ चित्त नबुझेको नठान्ने
होइन होइन सर, जुन जिल्ला एउटा यति मात्रै भने म कन्क्लुजनमा जान चाहन्छु सर।
अचम्मको कुरा छ त्यो।
नेपालका सारा जनता युनानिमसली 100 सुन्नु सर, होइन मैले एउटा मात्रै प्रश्नको जवाफ दिनु सर।
जिल्लालाई एज it is राखेर संहितामा जानै सकिन। संहितामा जिल्लाको कुनै माने छैन। सुन्नुहोस्,
अन्तिममा नेपालको साह्रै सबैजना मान्छे मिलेर युनानिमसली 100% मान्छेहरू मिलेर अर्को के अरे अर्को क्षेत्र हामीमा गाभ्न पाउनुपर्छ भनेर भन्यो भने त्यसको चाहिँ आन्दोलनको, त्यसको युनानिमिटीको के अर्थ हुन्छ? तपाईँले सप्तरी सिरादेखि कैलालीसम्म आन्दोलन गरेर झापा मोरङ सुनसरी चाहिन्छ भनेर त्यहाँका मान्छेले भन्नु पर्यो नि।
किन मोरङमा आन्दोलनै छैन? त्यत्रो मरिसके, त्यत्रो मरिसके,
आन्दोलन छ सर, तर त्यहाँ मोरङमा सर तपाईँहरूको खबरदार टुक्र्याउला भनेर पनि आन्दोलन छ।
सुनसरीमा त्यत्रो आन्दोलन भइसक्यो, त्यो छँदै छैन। होइन, आन्दोलन त यही हो, त्यो आन्दोलन तपाईँहरूलाई बडा याद आइरहेछ सजातीय भएको हुनाले, विजातीय आन्दोलन याद नभएको मात्रै हो।
दुईटै यही जातीय कुरा गरेको हुनाले बिग्रिया हो सर।
तथ्य यही हो, तथ्य यही हो, यो देशमा यो नेपाली राष्ट्रियतामा मधेसी थारूलाई अहिलेसम्म समेटिएन, सङ्घीयताले एउटा बाटो दिन्छ।
तथ्यपरक ढङ्गले भन्नु पऱ्यो कि सर, तथ्यपरक मुख खालि गफ मात्रै गरेर भएन नि सर।
तथ्य यही हो, तथ्य म भन्दैछु, तथ्य यही भन्दैछु म। जुन ढङ्गले उहाँहरूले बनाउनु भएको छ सीमाङ्कन, कुनै मापदण्ड बेगर, मापदण्ड अन्तर्गत छैन, हामीले सबैले स्वीकार गरेको मापदण्ड अनुसार पनि छैन।
ठिक छ, अहिले तपाईँहरूले त्यो अनुसार मापदण्ड अनुसार ठिक ढङ्गले गर्नुहोस् भन्ने हाम्रो अपेक्षा हो, तर कहीँ न कहीँ तपाईँहरूको दुवै पक्षको हटले हामीहरू पिल्सिएका छौँ, देश पिल्सिएको छ।
एउटा कुरा सुन्नुहोस् न, म एउटा कुरा भन्नै पर्ने भए, यो आन्दोलन तुहिएर गयो, समाप्त भएर गयो, सबै भएर गयो, त्यसपछि हुने के हेर्नुहोस्। मैले देखेँ योभन्दा पनि डरलाग्दो अवस्था आउँछ है,
अथवा तपाईँहरूले ए सर तपाईँले त्यो साइड मात्रै देख्नुभयो, अर्को साइड तपाईँलाई भनौँ, तपाईँहरूले सुन्नुहोस् न, तपाईँहरूले यदि यस्तो ढङ्गले बाध्य पारेर केही कुरा अधिकार पाउनुभयो भने अन्तका मान्छेहरू जो चुप लाएर बसिरहेका छन् तिनीहरूलाई राम्रो प्रभाव पर्छ।
बुझ्नु भएन?
दुईटै पाटो भन्नु खोजेँ मैले,
एक्ज्याक्टली हो, त्यो पाटो तपाईँ देख्नुभयो, तर मैले अर्को पाटो भन्नेवाला छु। त्यो तिनवटा सोचेर अनि गरौँ न, के हुन्छ। पहिला कुरा साम्प्रदायिक आन्दोलनहरूले ठाउँ लिन्छन्, जो हामीले पोलिटिकल आन्दोलनले गर्दा रोकेका छौँ। साम्प्रदायिक घटना,
त्यो गराउन खोज्नु भएको जस्तो लाग्छ कि जसरी हट देखाउनु भएको छ तपाईँहरूले,
साम्प्रदायिक अहिलेसम्म एउटा पनि आन्दोलन हुन नसकेको खालि आन्दोलनकारीको प्रयासले हो। सही कुरा त्यो हो।
जनताको प्रयासले हो, नेताहरूले कता कता खोजे जस्तो लाग्छ।
एक आन्दोलनकारीको प्रयास एक, दोस्रो शान्तिपूर्ण आन्दोलनमाथि विश्वास उठेर जान्छ, छिटफुट हिंसक घटनाहरू हुन थाल्छन्, त्यसले अर्को हामीले समस्या। तेस्रो, बेकारमा पृथकतावादीहरूले स्पेस पाउँछन्,
ठिक छ, हस् हस्
पृथकतावादी हुँदैन, हुन हुँदैन यो देशमा, तर त्यो स्पेस पाउँछन्, त्यो पनि हेरौँ।
हस्, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद सर।
दर्शकवृन्द, जसरी तसरी जनता र देशले यो समस्याबाट उन्मुक्ति र त्राण पाउन जरुरी छ। खालि के भने पक्ष विपक्षमा तर्क राख्दै गर्दाखेरि आफ्ना तर्कहरू ठिक हुन्छन्, अर्काको तर्कहरू बेठिक होलान्, तर समग्रमा माथि उठेर नेतृत्वले हठ नराखिकन जनताको इच्छा बुझेर र विशेष गरेर जनताका बीचमा तिक्तताहरू, घृणाहरू, विद्वेषहरू नफैलिने गरेर समस्याको समाधान गरियोस्। जनताले चाहने कुरा त्यही भयो। त्यही कुरा राख्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।
एक सिङ्गे गैँडा विश्वमा नेपालको सजिलो पहिचान। विश्वमा गैँडाको संख्या घट्दै गए पनि नेपालमा उचित संरक्षणका कारण यस्ता सम्पदा जोगिएका छन्। तर यस्ता दुर्लभ जनावर समेत बेला बखत चोरी शिकारको चपेटामा पर्दै आइरहेको छ। वर्षेनी गैँडा मार्ने क्रम घट्दै गए पनि चोरी सिकारी पूर्ण रूपमा नियन्त्रण हुन सकेको छैन। यस्ता चुनौती एक भई निर्मूल पारौँ। मानव अस्तित्वसँग जोडिएका।